फेरि के हो?
मौरी यसरी व्यवस्थापन गर्न सकिन्छ। यो टाढा जान नदिनुको लागि यसरी झुलमा यो मौरी छुटिरहेको छ। अहिले यहाँ यसरी निक्लिरहेको छ। अब सायद रानी चाहिँ निक्लिसक्यो होला। यहाँ यस्तो गड्ड भित्रबाट निक्लेछ। यहाँ यत्रो गाँड लागिसक्यो। यी बाहिर निक्लेकोहरू यी बाहिर पोका लागिरहेको छ। यसरी व्यवस्थापन गर्न सकिन्छ। यो छुटिएको मौरीलाई सजिलोसँगले व्यवस्थापन गर्ने तरिका यो पनि हो। यसरी यो जालीमा छोप्ने। यहाँ यसरी मौरी अब निक्लिरहेको छ। गड्ड निक्लिरहेको छ मौरी। यति धेरै निक्लिसक्यो कि यहाँ
बाहिर
अत्याधिक निक्लिसक्यो मौरी। सायद अब रानी चाहिँ आइ पनि सक्यो होला। बाहिर निक्लेकोहरू चाहिँ यहाँ यसरी बाहिर पोका लागेको छ भने भित्र निक्लिरहेको छ मौरीहरू। अझ पनि धेरै नै निक्लिरहेको छ। यी मौरी चाहिँ रानी अब निक्लिनै सायद सक्यो होला। यही अब यो भित्र यो यहाँ पोका परेको छ। यहाँ मौरी रानी अब निक्लेपछि अलिकति अब मौरी कम यहाँ निक्लाउनु सुरु गरेपछि चाहिँ रानी निक्लिसकेको हुन्छ। त्यो पछि चाहिँ यसलाई लगेर अर्को घरमा व्यवस्थापन गरिन्छ।
धेरै निस्केको
यहाँ यसरी यो आज तिनचोटि यसले ट्राई गरेर बल्ल यो निक्ल्यो। यहाँ यसरी यो अत्याधिक मौरी निक्लिरहेको छ। यहाँ यसरी गाँड लागिरहेको छ। है भित्र निक्लेको निक्लेको छ मौरी। सायद रानी निक्लेको छैन होला। रानी निक्लेको भएदेखि यसरी मौरी निक्लँदैन थियो। अत्याधिक मौरी निक्ल्यो। ऊ निक्लो निक्लो रानी, रानी निक्लो है, रानी निक्लो है, रानी।
खोलिदिने।
होइन होइन, यहाँ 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 अब भित्र जानु पऱ्यो नि रानी। यतै यतै कुद्दैछ। उता माथिल्लोपट्टि हेर न, ऊ त्यहाँ हो, त्यहाँ त्यता आउँछ। ऊ यता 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 छ है, अठाउ न त्यहाँ हो, त्यहाँ ऊ त्यहाँ ऊ मुनि मुनि ऊ रानी यहाँ छ है। ऊ त पुवालतिर कुद्दैछ। हो त्यहाँ बन्द गर है। रानी चाहिँ निक्लो यहाँ गएन। अठाउन हो त्यहाँ तन्काउ न कि बाहिर गयो रानी। ऊ त्यहीँ यहीँ छ ऊ। होइन यो किन यहाँ यता भित्र नगएको? ऊ त्यो ऊमा मुनि ऊ रानी त कुदिरहेको छ।
सट्ट हातले गरेर गर्नु नि त, किन त खिचिरहनु अब हातले गरेर घप्ला घुप्ला।
त्यहाँ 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 तिमी उ गर है, म यहाँ फुक्छु है।
ल हेर्नुहोस् है हजुर, मौरी मेन घरबाट चाहिँ यहाँ सारेको,
छुटिएको
छुट्टिएर जान लागेको थियो, यता ओल्लोमा सारेको। ल हेर्नुहोस् है, यसरी दिन प्रतिदिन छुट्टिया छुट्टै मौरी। ल हेर्नुहोस्, ल ल हेर्नुहोस् हजुर, ल हेर्नुहोस् मौरी। बाफ्रे, भक्कै झरौ तल। यो पनि झर्नु आँटो।
झर्दैन।
ल हेर्नुहोस् है हजुर, हेर्नुहोस् है हजुर, मौरी मौरी रानी कहाँ। ल हेर्नुहोस् है हजुर, मौरी मह सोरेसो सर। यहाँ सरले चाहिँ सोरिरहनु भएको छ मौरीलाई। ल हेर्नुहोस्, मौरी खेती भनेको एकदमै रमाइलो खेती रहेछ हजुर। ल हेर्नुहोस् न, हातैले सोहोर साहार गर्दा पनि केही नगर्दो रहेछ। ल हेर्नुहोस्, हेर्नुहोस् त हजुर। ल
बस बस मौरी बुधबार जाउली, फुलै फुलको कचौरीमा म छ तिमीले खौली।
माथिको त अहिले पछि पार्दा नि भयो नि, तलतिरको चाहिँ गर्ने बिचरा उ तल भर्कै झरिरहेछ। ल हेर्नुहोस् हजुर, मौरीले यसरी अब घरमा। ल हेर्नुहोस् हजुर, आइडिया मास्टर राणाज्यू चाहिँ कहाँ हुनुहुन्छ को नि, यसरी पस्नुभयो होला त्यहाँ भन्ने लाग्छ। हेर्नुहोस् है हजुर, मौरी सोहोर्नु भा, गोबर सोहोरे झैँ मौरीलाई सोहोरिरहनु भएको छ यहाँ। ल खै नचिल्दो रहेछ त। ल हेर्नुहोस् है,
ल,
यताबाट झर्छ क्या झुलबाट। बिचराहरू घाइते पनि भयो होला तल, भक्लक्कै तल झरेर। हेर्नुहोस् त हजुर, हेर्नुहोस् है हजुर, मौरी मौरी
सहज रूपले व्यवस्थापन गर्ने तरिका मौरीको यसरी पनि हो। यसरी हामी टाढा मौरी नभागिकन घरमै छोप्ने तरिका मौरी हो। यसरी अब छोएपछि मौरी
त्यहाँ राणा हेरौँ।
राना गइसक्यो।
हेर्नुहोस् है, मौरीलाई जालमा पारेर
यसरी पनि गर्न सकिन्छ।
गर्न सकिँदो रहेछ।
यो चाहिँ मौरीलाई चाहिँ यो व्यवस्थापन गर्ने तरिकाहरू धेरै छ।
यो पहिला उडाउनु न।
सायद यो तरिका चाहिँ धेरैको लागि उपयुक्त हुनसक्छ, उपयोगी हुनसक्छ। यहाँहरू माझमा यो मौरी छोप्ने तरिका म ल्याउने नै छु।
ल हेर्नुहोस् है हजुर, मौरी पुरानो घरबाट छुट्टिएर चाहिँ बाहिर जान लागेको थियो। हामीले चाहिँ जालमा पारेर यसरी दोस्रो घरमा सारियो। ल हेर्नुहोस् है,
म यसलाई यहाँ हुरुरुरुरुरु म उडाइदिन्छु यहाँ भएको जति। अब फेरि यहाँ यो डबल यो ऊ भएको हुनाले, यो जाली भएको हुनाले यो बिच भागमा पनि कताबाट यो छिरेको छ मौरीहरू यहाँ।
हेर्नुहोस् न हजुर,
यसलाई चाहिँ यसको यो खोलेर यसलाई अब यहीँ यसो गरेपछि यो बिच भागको पनि सबै यहाँ अब हालिन्छ, यो उडाइन्छ यहाँ। मौरी त यहाँ टन्नै भयो त नि, त्यत्रो त्यहाँ परको त स्वाट्टै भएदेखि कति धेरै हुने रहेछ अझ।
ल हेर्नुहोस्
ल ए मौरीहरू अब मौरीलाई व्यवस्थापन गर्ने तरिकाहरू धेरै छ। यो मौरीले केही पनि गर्दैन मान्छेलाई।
यसलाई यसरी खेलाइ खेलाइ पकडमा लिन सकिन्छ।
फेरि अर्को उल्टो पार्नुपर्छ।
एकतिर फर्कायो एकतिर जान्छ, एकतिर फर्कायो अर्कोतिर जान्छ।
उया झुन्डाइदिनु न जान्छ,
यो मौरीहरू कस्तो हौ,
उया झुन्डाउनु न, उडिराखेकै त्यहाँ बस्दो रहेछ नि। तल बिचरा भुइँ परेर उड्नै सकेन, घाइते भयो भक्क झरेर।
त्यो अहिले आउँछ, आएन भने पुरानो घरमा जान्छ, त्यसको कुनै गुनासै छैन। अब यहाँ यो उड्छ।
हेर्नुहोस् हजुर,
यसलाई भित्र व्यवस्थापन गरेपछि यसको कभर हालिन्छ।
ल हेर्नुहोस् है हजुर, मौरी सोहोराई खतरा छ।
मौरीले टोक्दैन यसलाई, तर टोक्यो है, टोक्दैन भन्दा पनि टोक्यो, तर यसले चेपियो के, यहाँ यो चेपिएर टोकेको हो, हातले च्यापियो, टोक्दैन भन्दा भन्दै टोक्यो। टोक्यो भनेपछि यसलाई फेरि अर्को उपाय पनि छ कि, यसलाई नटोक्ने उपाय यसरी पनि यसलाई
माथि गइसक्यो, माथितिर मौरी चाहिँ एक ठाउँमा त्यतिको त लाउनु भइहाल्छ नि, छेउछेउको गरेर। ओल्लोबाट पल्लोमा सर्नु सक्छ?
सक्छ, यो सक्ने गरी नै मैले बनाएको छु नि।
लगाइदिइहालौँ यतै। हेर्नुहोस् है हजुर, हेर्नुहोस् है हजुर, मौरी यसरी गोला भएर बस्यो भित्र। मुनि। ल हेर्नुहोस् हजुर, मौरी यसरी बस्यो।
गाँ लाग्यो। अब यसरी मौरीलाई व्यवस्थापन गर्न सकिन्छ। जहाँ अब छुटिन लागेपछि झुलको व्यवस्था, जालीको व्यवस्थापन गरेर मुखमै थाप्ने, त्यो थापिसकेपछि ए नटोक्नु हौ तँलाई कस्तो यार, टोकिहाल्यो, नटोक भन, यसले टोक्छ भने तिनवटाले टोक्यो यार, अर्कोले पनि टोक्यो यार, गाल्लै खाइदियो फेरि।
ऊ गाडो। ल हेर्नुहोस् है हजुर, यसरी गाँड लागेर बस्यो। छुट्टिएर जान लागेको मौरी चाहिँ यसरी हामीले पकडमा लिएर यसरी घारमा राखिएको छ।
सहित यसरी बस्यो यहाँ चाहिँ। ल हेर्नुहोस् है, मजाले अब
ए ल
लगाइदिनु, मलाई टोकेको छैन टोक्नु,
खोइ छोड छोड, कहाँ हो त्यो ऊ? ए यहाँ यसलाई
लगाइहाल्नु न, अलिअलि मरे पनि केही हुँदैन। यिनीहरूलाई ढोगिराख्दा त अनि एक दुईवटा मर्छ त अब होलमोलमा के हाल्नु। ल यो पनि के हो? ल यसरी बन्द गरियो है हजुर। अब मौरीको घार टक्क बन्द भयो।
अब बन्द गरियो। यहाँ
यसरी अझै टाइट भएन जस्तो छ, यहाँ तल अलिकति वाक्क जस्तो। ल मौरीको घारलाई बन्द गरियो है हजुर यसरी।
मौरी व्यवस्थापन भयो।
अब यहाँबाट यसो यसो आएर यसको अगाडि निस्किने मुख चाहिँ यहाँ छ है हजुर। यहाँ हिरानी गेट लागि छ, यहाँबाट निस्किन्छ। ल यो चाहिँ
बिहिबार छुटिएको पहिलो व्यवस्थापन गरेको घार यही हो। यस्तो सङ्ग्रालो छ यो बिहिबार छुटिएको। आज ठ्याक्क 5 दिनमा फेरि अर्को दोस्रो निक्ल्यो।
अर्को छुट्यो। ल यो पनि छुट्टिएकै मौरी हो। ल हेर्नुहोस्,
यो अब यो यसको मूल घारलाई चाहिँ अब म पर्सितिर अथवा
मूल घार चाहिँ यहाँ छ है हजुर।
भोलि पर्सितिर म यसमा म व्यवस्थापन गरेको।
मूल घार यहाँ छ है। यहाँबाट छुट्टिएर चाहिँ हिँड्न लागेको थियो, हामीले त्यहाँ व्यवस्थापन गरियो। अनि यहाँ पनि छ एउटा हजुर, यो चाहिँ एकदम काम गरिरहेछ। यसले चाहिँ कुट बोकिरहेछ, मह बोकिरहेछ। हेर्नुहोस्, यो चाहिँ एकदम राम्रो आधुनिक घारमा छ।
अब यसको मेन घारलाई चाहिँ यो यहाँ यो आधुनिक घारमा यसलाई व्यवस्थापन गर्ने रहेछ। यो चाहिँ म अब केही दिनपछि म यसलाई म व्यवस्थापन गर्छु।
यो चाहिँ आधुनिक, यो चाहिँ आधुनिक घारै हजुर। यो
यो यसमा चाहिँ व्यवस्थापन गर्ने, यहाँ अहिले अलिक अटेन यो यहाँ राख्नुको लागि यसमा चाहिँ गर्ने हो।
चाहिँ
अब यसलाई व्यवस्थापन चाहिँ यसमा सार्ने हो सर्लक्कसँगले। म त्यो सार्दा पनि हामी यसको सार्ने तरिका भिडियो बनाउने छौँ हामी।
हो, यो मूल घार चाहिँ मेन घार चाहिँ हो है हजुर। यहीँबाट छुट्टिएर गएको मौरीहरू चाहिँ हामीले त्यता व्यवस्थापन गरियो, त्यहाँ त्यहाँ अनि यहाँ। ल हेर्नुहोस् हजुर,
यो चाहिँ 2 महिनाको अन्तरालमा दुईचोटि अब यो छुट्टियो। अब यो चैत फागुन मसान्तको दिन फर्स्ट छुट्टिएको थियो, त्यो पछि फेरि गएर यो वैशाख कति हो, 28 गते होइन 27 गते, 27 गते छुट्यो।
आज 30 गते,
आज
ए
31, 30 हो, 31 आज
शनिबार 29, आइतबार 30, सोमबार 31 आज
बिहिबार 31 हो आज। बिहिबार यो छुट्टिएको थियो, बिहिबार छुट्टिएको त्यसमा व्यवस्थापन गरियो। त्यो फरक तरिकाले रानी 18 त्यो गरिएको थियो भने, घरमै रानी 18 गरिएको थियो भने यसको व्यवस्थापन यो चाहिँ पुरा अब जालीमा घरमै छोपेर अनि यसलाई अब व्यवस्थापन गरिसकियो।
बिहिबार छुट्टीको त्यसो।
होइन भने टाढा गएर गोला लागिसकेपछि यसलाई ल्याउनु पनि कतिपय अवस्थामा गाह्रो हुन्छ। यो रानी 18 घरमा निक्लँदै गर्दै छुटिँदै गर्दै यसको रानी 18 यो व्यवस्थापन गरेको यो चाहिँ अब यहाँ अहिले निक्लेको छैन, यसलाई क्विन गेट हालिसकेको छ है। अनि यसको पनि क्विन गेट खोलिसकेको छैन है। यो यसले अब राम्रै काम अब गर्नु थालेपछि अब केही दिनपछि अब यसलाई चाहिँ निकालिन्छ। यो यहाँ छ, अहिलेसम्म निक्लिएको छैन। यहाँ अहिले अब कैद गरिसक्यो। अब यो बिस्तारै अब निक्लेला। यसको अब यो उड्ने ऊ पनि यसलाई अलिक फरक तरिकाले बनाइएको छ। यसको दुलो यो एकछिनपछि अब घार निरीक्षण गर्ला, अनि त्यो पछि अब बिस्तारै यतातिर अब दुलोहरू पत्तो लगाएर अब उड्नु सुरु गर्ला। यो अब दोस्रो यो वैशाख 27 गते 2 महिनाको अन्तरालमा यो यसरी छुटियो यो मौरी भनेपछि यो कति यो चाहिँ यो एकदम यो घार चाहिँ यो प्लाईको यो चाहिँ किचन ऱ्याक बनाउँदाखेरि मिस्त्रीहरूले छोडेको यो प्लाइ ठोकेर यो बनाएको घार हो। यो चाहिँ भित्र एकदम यो अहिले पसिनाले यो भित्र चाकाहरू लगाउनै नहुने भइसकेको छ। यो च्याउहरू पलाएर यतातिर यो दिनका दिन यो सफा गरिराख्छु म। यसलाई चाहिँ त्यो आधुनिक घारमा, अघि देखाएको आधुनिक घारमा अब भोलि पर्सितिर म व्यवस्थापन गर्छु। यो चाहिँ अब फागुन मसान्तको दिन छुटिएको मौरी हो, यो यही यसैबाट छुटिएको हो। अनि दोस्रो पटक छुटिएको चाहिँ यो रानीविहीन, यसले चाहिँ रानी विहीन भयो। यो चाहिँ एकदम सकिसक्यो, एउटा एउटा यहाँ उठ्छ घरिघरि, यहाँ यो कालो कालो भएको छ, तर यसले रानी चाहिँ बनाएको छ। यसले रानी बनाए पनि यसले खोइ अब खोइ यो अब सक्सेस हुन्छ हुँदैन। यसले रानी चाहिँ आफैले बनाइसकेको छ। यो मौरीले नै फुल पारेर बनाउँदो रहेछ है रानी कतिपय अवस्थामा चाहिँ। यो चाहिँ अब रानी चाहिँ बनाएको छ फेरि। अब यसमा रानी नभएदेखि यसमा पर्याप्त फेरि रानी थियो हालिदिनु पनि हुन्थ्यो, यसैले बनाइसकेको भएर रानी अब नहाल्ने। मौरी पनि एक दुई मुठी, दुई चार मुठी मात्रै छ यसमा, दुई चार मुठी मात्रै रानी ए के अरे मौरीहरू छ। त्यो भएर अब यसलाई नहाल्ने, यसैबाट सक्सेस भयो भने भयो, होइन भने यसलाई नचलाउने, अब यतिकै छोडिदिने। यो चाहिँ फेरि नयाँ तरिकाबाट यो बनाएको यो घार हो। यो कस्तो हुँदो रहेछ भनेर मैले यो चाहिँ एउटा युट्युबमा चोयाको एउटा गोलो घार बनाएर त्यसमा चाहिँ माटोले लेपन गरेर पनि राखेको मैले देखेर यो तरकारी क्यारेट र माछाको क्यारेटबाट तयार गरेको मौरी चाहिँ बस्ने रहेछ। यो पहिले पनि बसेको थियो यसमा, अनि यो त्यो मौरी चाहिँ गयो। अनि यो पछि यो दोस्रोचोटि अस्ति छुट्टिएको हालेको, यो चैत 4 गते छुट्टिएको थियो दोस्रो पटक। यो चाहिँ रानीविहीन भएर यसले एक्लै रानी बनाइराखेको छ अहिले, तर सक्सेस हुन्छ हुँदैन अब हेरौँ। यो अस्ति वैशाख 27 गते फेरि त्यही मौरी छुट्टियो भनेपछि यो मौरी कति फैलाएको त यो वर्ष के अरे 2 महिनामा छ छ महिनामासम्म छुटिएको चाहिँ मौरी थाहा थियो, तर अब 2 महिनाको अन्तरालमै यसरी 6 महिना नहुँदैखेरि छुटिएको चाहिँ म यो पहिलो रेकर्डै भयो। यो पहिले अब पहाडमा थुप्रै अब मौरी व्यवस्थापन गर्नुहुन्थ्यो हाम्रो बाबाले, अनि त्यो हुँदाखेरि मौरीको बारेमा चाहिँ राम्रो मलाई जानकारी छ।